के अरे टिनको छानाको प्रतीक्षालय जस्तो बनाएको छ, कोसित अनुमति लिएर बनाएको थिएँ। त्यो हामीले त्यो ठाँटी साटी केही पनि चिन्दैनौँ। पहिला तपाईँले कहाँबाट डोजर हान्ने देखाइदिनुहोस्, म त्यहीँबाट हानिदिन्छु। अलिकति जनप्रतिनिधिको चाहिँ नि अलि लचिलो भएको चाहिँ नि फाइदा यहाँका व्यक्तिहरूले उठाएको छन्। हेर्नुहोस्, हामीले संरक्षण गर्ने सुकुम्बासीलाई हो, सुकुम्बासीको लागि या गोली खान पनि हामी जनप्रतिनिधि तयार छौँ। अब हामी जनप्रतिनिधि अलिक कठोर नीति लिएर अगाडि बढ्न पर्ने परिस्थिति मैले यो बराह मन्दिर वरिपरिको घरहरू देखेर त्यो महसुस भइसकेको छ। छ्याजलो आसेमाला भगवान बुद्धले दिएका जुन दिव्य उपदेशहरू छ, यो उपदेशहरू पालन गर्ने हो भने संविधान बनाउनु पनि पर्दैन, तपाईँको जेल नेल आर्मी प्रहरी केही पनि चाहिन्न। अलिकति यो बुद्ध धर्म चाहिँ नि जनजातिको भन्ने चाहिँ नि केही यो अल्पज्ञानी विद्वान भन्छन् नि, जुनलाई चाहिँ नि ज्ञानको केही नै छेउ पनि थाहा छैन, टुप्पो पनि थाहा छैन, उनीहरूले चाहिँ नि अलिकति अपभ्रंश चाहिँ नि गराएका हुन् र उनीहरूले गलत प्रचार गराएका हुन्। शुभकामना तथा विविध सांस्कृतिक कार्यक्रम समारोहका अध्यक्ष एवं साङ्गे छोइलिङ महाबौद्ध गुम्बाका अध्यक्ष एवं गुरुङ राष्ट्रिय परिषद नवलपरासी जिल्ला बर्दाघाट सुस्ता पूर्वका सचिव समाजसेवी आदरणीय दाजु किसन गुरुङज्यू, समूह आदर्श गुरुङ समाजमा आबद्ध सम्पूर्ण पदाधिकारी साथीहरू, सल्लाहकारज्यूहरू, अमिताभ बौद्ध विहारका संयोजक एवं सदस्यज्यूहरू एवं समुपस्थित मैले सम्मान गर्नुपर्ने आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, कार्यालयको तर्फबाट र म वडाध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान प्रकट गर्दछु, हार्दिक शुभकामना टक्र्याउँदछु। छ्याजलो आसेमाला। विशेषतः आदरणीय महानुभावहरूप्रति 2570औँ बुद्ध जयन्तीको पावन अवसरमा एवं आज विश्व मजदुर दिवस, यसको अवसरमा सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछु र भगवान बुद्धले हामी सबैको कल्याण गरून् भन्ने समेत शुभेच्छा शुभकामना प्रकट गर्दछु र कार्यक्रमको पूर्ण सफलताको शुभकामना प्रकट गर्दछु। धेरै कुराहरू पूर्व महानुभावहरूले असाध्यै उत्कृष्ट भनाइहरू राख्नुभयो, यसको लागि उहाँहरूको भनाइप्रति पूर्ण सहमत रहँदै आफ्ना भनाइहरू राख्न अनुमति चाहन्छु। बुद्ध भगवानको विषयमा र आज बुद्ध जयन्तीको महिमाको विषयमा हाम्रा लामा धर्मगुरुज्यूले धेरै प्रवचन दिइसक्नुभयो। त्यसै गरी यस आजका अध्यक्षज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। त्यसै गरी रेशम गुरुङज्यूले उत्कृष्ट भनाइ राख्नुभयो, हाम्रो चाहिने विशिष्ट अतिथिज्यूले उत्कृष्ट भनाइ राख्नुभयो यसको इतिहासको बारेमा र धेरै कुराहरू चाहिँ नि उहाँले चर्चा परिचर्चा गर्नुभयो। त्यसै गरी वडा सदस्यज्यू अनि हाम्रो गैंडाकोट तमु आदर्श गुरुङ समाजका अध्यक्षज्यूले पनि धेरै कुराहरू राख्नुभयो। असाध्यै उत्कृष्ट भनाइहरू आएको छ। साँच्चै नै हाम्रो समाजमा एउटा कुरो यो बुद्ध धर्म, बुद्ध भगवान भनेको जनजातिको मात्र हो भन्ने अलिकति मान्यता छ। हेर्नुहोस्, यो अलिकति हिन्दू धर्म वास्तवमा यो सनातन धर्म हो के। त्यसै यो हिन्दू हिन्दू भएर भनेको यो बुद्ध धर्म र यो तपाईँको हिन्दू धर्म यो सनातन धर्म हो। यो अलिकति नबुझेर हो। यो 10 अवतार मध्ये भगवान बुद्ध अवतार भन्ने हामीले पढेको, सुनेको, जानेको, यो हुँदाहुँदै पनि अलिकति चेतनाको कमीले होला अलिकति यसलाई अलिकति ओझेलमा पार्न खोजिएको छ। र साँच्चै नै भन्ने हो भने विश्वमा सबैभन्दा बढी बुद्ध धर्म मान्ने व्यक्तिहरूको सङ्ख्या बढी छ। र साँच्चै नै भगवान बुद्धले दिएका जुन दिव्य उपदेशहरू छ, यो उपदेशहरू पालन गर्ने हो भने संविधान बनाउनु पनि पर्दैन, तपाईँको जेल नेल आर्मी प्रहरी केही पनि चाहिन्न भन्नुभएको थियो पूर्व वक्ताले। यो असाध्यै सही कुरा गर्नुभएको, यो उत्कृष्ट भनाइ पनि छ उहाँको। साँच्चै नै हामीले कर्ममा विश्वास गर्नुपर्छ। अब काटमार गर्नु हुँदैन, ठुलालाई आदर गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ, झुटो बोल्न हुँदैन देखि लिएर धेरै दिव्य उपदेशहरू नेताले पनि, कार्यकर्ताले पनि, जनताले पनि यो उपदेश मानिदिएको भए आज देश यो अवस्थामा पनि जाँदैन थियो। यी कुराहरू अवलम्बन गर्न नसकेको कारणले साँच्चै नै यो अलिकति देश चाहिँ नि समुन्नत हुन सकेन। त्यसो भएर सबैलाई, नेतादेखि सम्पूर्ण कार्यकर्ता सम्पूर्णलाई आजै यो 2570औं बुद्ध जयन्तीको अवसरमा बुद्ध भगवानको कृपाले उहाँहरूलाई सुबुद्धि प्रदान होस् र आफ्नो आचरण चाहिँ नि उहाँहरूले आजैदेखि चाहिँ नि सुधार्ने अवसर पनि प्राप्त होस् भन्ने यही मञ्चबाट मैले कामना समेत गर्दछु। र यहाँ धेरै कुराहरू आए, विकासका कुराहरू सबैभन्दा आयो, यो मेडिटेसनको कुरा आयो, तपाईँको चाहिँ एउटा बुद्ध विहार, एउटा बौद्ध पाठशाला भनेर उत्कृष्ट कुरा राख्नुभयो। यो ठाउँ त्यसको लागि उपयुक्त पनि छ। त्यसमा सिफारिसदेखि लिएर हरेक कुराहरूमा चाहिँ नि वडा कार्यालयको तर्फबाट चाहिँ नि हामीले पूर्ण रूपमा सहयोग गर्ने समेत प्रतिबद्धता व्यक्त गर्दछु। स्थानीय सरकारको तर्फबाट यो सिफारिसमा कुनै पनि कसुर रहँदैन। र यो अर्को कुरो अलिकति यो वन ऐन तथा नियमावलीले अड्काएको छ। यसमा पनि अहिले हाम्रो पपिसरा दिदी मौलाकाली सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिमा हुनुहुन्छ। यो मौलाकाली सामुदायिक वन उपभोक्ता समूहले आफ्नो कार्ययोजना बनाउने क्रममा हामीले यस सामुदायिक वनको कार्यक्षेत्रभित्र के के छन् त भन्ने टिपाएका थिए। त्यति बेला चाहिँ यो अमिताभ बौद्ध विहार भन्ने त्यहाँ थिएन, अनि हामीले त्यो समावेश गरेका छौँ। अहिले मौलाकाली सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजनामा नै यस क्षेत्रभित्र भएका मठ मन्दिर गुम्बाहरूको चाहिँ नि यो सूचीकृत गर्ने क्रममा अमिताभ बौद्ध विहार भनेर हामीले सूचीकृत गरिएको छ। त्यो पनि असाध्यै ठुलो उपलब्धिको कुरा हो। किन भन्दा भोलि सामुदायिक वनले हाम्रो कार्यक्षेत्रभित्र नै थिएन भन्न पाउँदैन, त्यो हामीले राखेका छौँ। पहिला कुरो हामीले चाहिँ नि यो नीति विधि र पद्धतिमा टेकेर काम गर्नुपर्ने हुनाले मैले त्यति बेला नै सोचेको थिएँ अब यो बौद्ध विहारको स्तर उन्नति गर्नुपर्नेछ, त्यसो भएर यो आज यसमा चाहिँ नि समावेश गर्नुपर्छ भन्ने गरियो। त्यति बेला राइजिङ स्टार स्पोर्ट्स क्लबका अध्यक्ष पनि त्यही हुनुहुन्थ्यो। र धेरै धेरै वर्ष पहिला म मौलाकाली सामुदायिक वन उपभोक्ता समूहको सचिव थिएँ। त्यति बेला अमृतमान शाक्यजीले यो ठाउँमा चाहिँ नि एउटा बुद्धको विशाल मूर्ति राख्न पर्यो र एउटा बौद्ध पार्क गर्नु पर्यो, मलाई ठाउँ दिन पर्यो भनेर उहाँ हिँड्नुभयो। यो ठाउँ मलाई पनि थाहा थिएन, यहाँ अमिताभ बौद्ध विहारको चाहिँ नि स्थापना त्यति बेला भएको थियो भएको थिएन है। त्यति बेला उहाँहरूले पूजा गर्नुहुन्थ्यो, तर ठाउँ चाहिँ नि प्रचलनमा चाहिँ नि अलिकति प्रचार प्रसार भएको थिएन, नत्र हामीले यहाँ नै त्यो मूर्ति स्थापना गर्थ्यौँ। त्यसपछि अमृतमान शाक्य लगायत धेरै दानवीरहरूको यहाँ पनि आँखा पर्थ्यो, ओडा नगर सबैको पर्थ्यो। र अहिलेसम्म यो चाहिँ नि तपाईँको जुन एउटा मेडिटेसन सेन्टर भनौँ या यो पाठशाला यहाँ अहिलेसम्म स्थापना भइसक्थ्यो। त्यसमा पनि अलिकति हाम्रो नजर नपुगेकै हो। र त्यति बेला मौलाकालीका मन्दिरमा एकजना गुरु आउनुभयो, उहाँको नाम डोल्पो बुद्ध पाँचौँ अवतारी लामा गुरु रानक टुल्कु रिन्चिङ रेम्पोचे। उहाँ चाहिँ नि आउनुभयो, उहाँ ध्यान बस्नुभयो। उहाँ उपल्लो डोल्पा पहिला घर, अहिले उहाँ चाहिँ ताइवानको नागरिक, उहाँको नागरिकता उहाँबाट लिनुभएको छ। उहाँ चाहिँ नि बेला बेलामा मौलाकालीका मन्दिर आउनुहुन्छ। उहाँ चाहिँ नि मौलाकालीका मन्दिरमा ध्यान बस्दा उहाँले हामीलाई भन्नुभयो, मैले आज चाहिँ नि प्रत्यक्ष देवीलाई चाहिँ नि देख्ने अवसर पाएँ। यहाँ आइसकेपछि मलाई अलिकति ज्ञान प्राप्त भयो। त्यसो भएर विश्वका सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूलाई मौलाकालीका मन्दिर ल्याउने चाहिँ नि मैले एउटा रुट तय गर्छु, तर तपाईँहरूले यो रुटमा कहाँ हुन्छ एउटा बुद्धको मूर्ति स्थापना गर्नुहोस् भनेर उहाँले सुझाव पनि दिनुभएको थियो। हामीले मौलाकालिका मन्दिरको प्रवेशद्वारमा नै विशाल बौद्ध भगवानको मूर्ति स्थापना छ त्यहाँ। त्यो अमृतमान साक्यको निजी लगानीमा करिब 18 लाख त्यति बेला मूर्तिलाई मात्रै परेको, त्यो ल्याएर राखेको छ होइन। त्यसो भएर यो मैले चाहिँ नि यति किन जोडेँ भन्दा अलिकति यो बुद्ध धर्म चाहिँ नि जनजातिको भन्ने चाहिँ नि केही यो अल्पज्ञानी विद्वान भन्छन् नि, जुनलाई चाहिँ नि ज्ञानको केही नै छेउ पनि थाहा छैन, टुप्पो पनि थाहा छैन, उनीहरूले चाहिँ नि अलिकति अपभ्रंश चाहिँ नि गराएका हुन् र उनीहरूले गलत प्रचार गराएका हुन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि हामीले पनि सम्झाउन बुझाउन चाहिँ हाम्रो दायित्व। त्यसो भएर अब चाहिँ नि यसको विकासको लागि हामीले चाहिँ नि एउटा डिपिआर तयार गर्नुपर्छ। अघि अध्यक्षज्यूले र हाम्रो रेशमजी लगायत चाहिँ नि हाम्रो विशिष्ट अतिथि प्रजनबहादुर गुरुङजीले नि भन्नुभयो, यसको पहिला हामीले एउटा डिपिआर तयार गरौँ। डिपिआर भनेको यो तपाईँको बजेट मागदेखि लिएर हरेक कुराहरू चाहिँ नि कसैले सोध्यो हामीले यो गराउँदैछौँ भन्दा के गराउँछौँ भन्दा एउटा बोल्ने कागज हो त्यो। त्यसमा चाहिने डिजाइन इस्टिमेट, लागत कति हुन्छ, त्यसपछि गएर कुन कुन ठाउँमा के के बनाउने हो त पहिला नै तपाईँले हामीले त्यो इस्टिमेट गरेका हुन्छौँ, त्यो बनाउन जरुरी छ। र अर्को कुरो चाहिँ नि यो असाध्यै शान्त रमणीय ठाउँ, यो ठाउँ चाहिँ नि यहाँका हाम्रो अभिभावकहरूले यो उत्कृष्ट ठाउँ चाहिँ नि रोज्नु भएको, साँच्चै नै यहाँ चाहिँ नि धेरै शान्त छ र यसलाई चाहिँ नि बनाउने हामी सबैको दायित्व। अब रह्यो कुरो बाटोको कुरो, आज बिहान म त्यहाँबाट आउँदै थिएँ, अघि पछि हेरेको थिएँ, तपाईँको त्यो डाँडाभरि अङ्गुर फले जस्तो चाहिँ नि घरहरू बनाएका छन्। त्यो कति बेला सबै भत्कने हो थाहा छैन। एउटा हामीले अलिकति जनप्रतिनिधिको चाहिँ नि अलि लचिलो भएको चाहिँ नि फाइदा यहाँका व्यक्तिहरूले उठाएका छन्। हेर्नुहोस्, जसलाई हामीले यिनीहरू भूमिहीन हुन्, यिनीहरूलाई माया गर्नुपर्छ भनेर एउटा वन कार्यालयले पनि मिटर, विद्युतको मिटर बक्स, पानीको धारा रोक्दा रोक्दै पनि हामीले उनीहरूलाई दिएर त्यसपछि भूमि व्यवस्था आयोगमा फारम पनि भराइयो, यिनीहरूले कमसेकम जग्गा पाउन् भन्ने थियो। आज उनैले जग्गा बेचेर यो क्षेत्र कुरूप बनाएको छन्। हेर्नुहोस्, अब अहिले सरकारले पनि एउटा नीति ल्याइसकेको छ। अब हामी जनप्रतिनिधि अलिक कठोर नीति लिएर अगाडि बढ्न पर्ने परिस्थिति मैले यो बराह मन्दिर वरिपरिको घरहरू देखेर त्यो महसुस भइसकेको छ। हामीले संरक्षण गर्ने सुकुम्बासीलाई हो, सुकुम्बासीको लागि या गोली खान पनि हामी जनप्रतिनिधि तयार छौँ। यो बस्ती हामीले हट्न दिँदैनौँ। ओरिजिनल सुकुम्बासीलाई व्यवस्थापन नगर्दासम्म हामीले केही गर्न दिन्नौँ, त्यो कुरामा हामी प्रतिबद्ध छौँ। जसले जग्गा बेच्या छ, जसले जग्गा किनिया छ, अहिले पछि गएर जुन यो आयोगको फारम भरेपछि र बिचौलिया जो छ त्यो तिनै पक्षलाई हामीले कारवाही गर्ने प्रतिबद्धता पनि मैले आज यहीँबाट चाहिँ नि जाहेर गर्दछु। किन भन्दा उनीहरूको कारणले आज बाटो अवरोध छ। हिजो यहाँ हामीहरू आउनुभन्दा पहिला कि कुमाल समाज थियो यहाँ कि गुरुङ समाज थियो। तपाईँको पहिल्यै हाम्रो परापूर्व कालदेखि पूजा गर्ने ठाउँ यहाँ आउने बाटो आज घर बनाएर अवरोध गराएको छ। त्यो हामीले त्यो ठाँटी साटी केही पनि चिन्दैनौँ। पहिला तपाईँले कहाँबाट डोजर हान्ने देखाइदिनुहोस्, म त्यहीँबाट हानिदिन्छु, तर बाटो अवरोध हुन्न। है बराह मन्दिरको सचिवजीले प्रतिबद्धता जनाइसक्नु भएको छ, हाम्रो कारणले त्यहाँ चाहिने तपाईँको रोकिन्न भन्नुभएको छ। त्यो एउटा सोध्दै नसोधिकन तपाईँको चाहिने एउटा के अरे टिनको छानाको प्रतीक्षालय जस्तो बनाएको छ, कोसित अनुमति लिएर बनाएको थिएँ होइन। त्यसपछि गएर अर्को पल्लो व्यक्तिले जग्गा बेचेर त्यहाँ तार लगाएको छ, त्यो तारबार सारबार फोरेर तपाईँको पहिला हामीले बाटो क्लियर गर्ने हो। मैले अस्ति पनि साथीहरूलाई भनिदिइसकेको छु, तपाईँहरू आउनुहोस् यो पूर्णिमा पछि चाहिँ नि एक दिन हामी बराह मन्दिर हामी र गैंडाकोट तमु आदर्श गुरुङ समाज चाहिँ नि बसेर यसको चाहिँ नि कुरो टुङ्ग्यौँ। हामीले गफमा मात्र होइन, लिखिसिखित केही हुँदैन, त्यही दिन टुङ्ग्याउने त्यही दिन डोजर बोलाउने हो। किन भन्दा हाम्रो बाटो त क्लियर गर्नु पर्यो भन्ने प्रतिबद्धता समेत मैले व्यक्त गर्दछु। धेरै कुराहरू यहाँ बजेटको कुरा रहने रहेछ। हाम्रो अभिभावक आदरणीय किसान दाईले हामीलाई धेरै सहयोग गर्नुभएको छ। निर्वाचनदेखि लिएर यस वार्डको विभिन्न विकास निर्माणमा चाहिने हाम्रो यो गैंडाकोट आदर्श गुरुङ समाजको ठुलो योगदान रहेको छ। यसको लागि पनि यो समाजप्रति विशेष धन्यवाद प्रकट गर्दछु। साँच्चै नै यो मौला कालिका मन्दिरको काख यो रमणीय क्षेत्र र मौला कालिका मन्दिरमा आउने भक्तजनहरू चाहिँ नि अहिले हाम्रो यो बराह मन्दिरसम्म चाहिँ नि बाटो पिच पनि हुँदैछ। अब बाटो बनाउँदा अलिकति खन्न पर्छ, खन्दा मासतिर घर भत्कन्छ ल हेर्नुहोस्। त्यो घर भनेको भर्खर त सुकुम्बासी होइन, कुन बिचौलिया कुन हुकुमबासीले चाहिँ नि बेचिया जग्गा हो, त्यो जग्गा बेच्न पाइन्छ त्यहाँ? आफ्नो व्यक्तिगत सम्पत्ति त परिवारको सबैको चाहिँ सहमति लिन पर्छ भने तपाईँको वनको जग्गा खुरुखुरु बिक्री भएको छ हेर्नुहोस्। त्यो कुरो हामीले तुरुन्तै सर्वदलीय मिटिङ राखेर अब वडा समितिले चाहिँ कठोरभन्दा कठोर कदम चाल्छौँ। सुकुम्बासीको हकमा हामीले धेरै माया गर्छौँ। जुन जग्गा बेच्ने सुकुम्बासी चाहिँ फेरि त्यसलाई माया गर्दैनौँ। जसले बेचेको छैन, जो चाहिँ राज्यको नीति विधि र पद्धति अनुसार बसेको छ उसलाई हामीले माया गर्ने हो। यहाँ तपाईँको खोलोमा घर बनाएको छ, बाटा घर बनाएको छ, यस्ता व्यक्तिलाई समाजले पक्कै पनि प्रश्रय गर्ने छैन र समाजले चाहिँ नि तपाईँको वडा समितिलाई नै सहयोग गर्नेछ भन्ने मलाई लागेको छ। र धेरै कुराहरू चाहिँ नि हाम्रो आदरणीय पूर्ववक्ता महानुभावहरूले भनिसक्नु भएको छ। हामीले हिजो यो बाटो व्यवस्थापन गर्न पठाएका थियौँ, त्यसमा चाहिँ डोजरको खर्च पनि लाग्छ र गत वर्ष जस्तै हामीले पूजा व्यवस्थापनको लागि पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। किन भन्दा सबैले यो भावना मिसाउने कुरा हो, कसैले केमा सहयोग गर्ने कसैले केमा सहयोग गर्ने, यो भावना मिसाउने कुरा। यसमा पनि हामीलाई एउटा भावना मिसाउने अवसर दिनुभएको छ। प्रमुख अतिथिको रूपमा जुन आमन्त्रण गर्नुभयो मलाई, यसको लागि आयोजकप्रति विशेष धन्यवाद प्रकट गर्दछु। र हाम्रो जुन साङ्गे छोयलिङ महाबौद्ध गुम्बाका अध्यक्ष आदरणीय दाजु किसान गुरुङज्यू भर्खरै यो गुरुङ राष्ट्रिय परिषद नवलपरासी बर्दघाट सुस्तापूर्वको अधिवेशनबाट गरिमामय सचिव पदमा निर्वाचित हुनुभयो। उहाँलाई चाहिँ नि हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना समेत प्रकट गर्दछु। र आउने दिनहरूमा यहाँहरूसँग सँगसँगै रहेर र सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता समेत मैले व्यक्त गर्दछु। भन्दै जुन पूर्ववक्ता महानुभावहरूले धेरै यहाँहरूले राखेको क्वेसनमा मैले सबै सम्झेर उत्तर दिन सकिनँ होला, तर नदिए पनि यहाँहरूले जुन राखेको प्रस्ताव चाहिँ नि पूर्ण रूपमा चाहिँ नि यहाँहरूसँग चाहिँ सल्लाह गरेर अगाडि बढ्दै कति चाहिँ नि हामीले सहयोग गर्न सकिन्छ त्यो सहयोग समेत गर्ने प्रतिबद्धता व्यक्त गर्दै र वार्डको सर्वाङ्गीण विकासमा यहाँहरूको उल्लेख्य सहयोग रहेको छ गुरुङ समाजको। साँच्चै नै अहिले हेरौँ त यो मौलाकालिका मन्दिरको अभिप्रेरकै हवलदार कुमान सिंह गुरुङ उहाँ स्वर्गीय हुनुभयो। त्यस्तै खानेपानीको अध्यक्ष मेघबहादुर गुरुङ हुनुभयो। त्यस्तै यहाँको चाहिँ नि स्वर्गीय वीरबहादुर गुरुङ हुनुहुन्छ। उहाँहरूप्रति श्रद्धा सुमन प्रकट गर्दछु। र अहिले भएका चाहिँ नि हाम्रा गुरुङ अग्रजहरूले चाहिँ नि धेरै सहयोग गर्नुभएको छ। मलाई यति कण्ठ छ कि गैंडाकोटमा हाम्रो गुरुङ अग्रजहरूको कुन ठाउँमा कुन सहयोग रह्यो त्यो मलाई पूर्ण रूपमा चाहिँ नि थाहा छ। अब केशबहादुर काकाले यो बाटो बनाउने बेलामा चाहिँ धेरै सहयोग गर्नुभएको छ। उहाँले करिब 2 कट्ठा जग्गा बाटोलाई दान दिनुभएको छ। हाम्रो आदरणीय केशबहादुर गुरुङज्यू काकालाई पनि मैले यहीँबाट सम्मान प्रकट गर्दछु र धेरै सहयोग गर्नुभएको छ। हामी वडा समिति धेरै ऋणी छौँ भन्दै यहाँहरूलाई पुनः सम्मान गर्दै र यो 2570औँ बुद्ध जयन्तीको पावन अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै यहाँहरूलाई पुनः धन्यवाद प्रकट गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार, छ्याजेलो।